यो ब्रह्माण्डलाई हेर्ने हो भने यहाँ अनगिन्ती रहस्य लुकेका छन्, जुन रोचक र रोमाञ्चक घटना बनी हामीलाई आनन्द र ज्ञान दिने गर्दछन्। आउनुहोस्, आज हामी यस्तै एउटा ब्रह्माण्डको रोमाञ्चक घटनासँग जोडौँ। आजभन्दा करिब 4.5 अर्ब वर्ष पहिला जब सूर्य टुक्रिएको अथवा सूर्यबाट उछिटिएको टुक्रा सेलाएर पृथ्वी बन्यो, त्यसैका आधारमा अन्य ग्रहहरूको पनि निर्माण भएको वैज्ञानिकहरूको एकमतता छ। हो, आज हामी तिनै ग्रहहरूमध्ये मङ्गल ग्रहको बारेमा चर्चा गर्नेछौँ। आजको आधुनिक युगमा मानिसहरू धेरै एडभान्स र विकासशील भइसकेका छन्। मानिसहरूमा जान्ने उत्सुकता र क्युरियोसिटी बढ्नु स्वाभाविकै हो। सूर्यबाट चौथो स्थानमा रहेको यो रातो ग्रह मङ्गल ग्रह हो, जसलाई अङ्ग्रेजीमा मार्स पनि भनिन्छ। यस ग्रहलाई रेड प्लानेट भनेर उपनाम पनि दिएको छ। प्राचीन कालमा रोमन्सहरूले यस ग्रहको रङ रगत जस्तो देखेर उनीहरूको युद्धको भगवानपछि यस ग्रहको नाम मार्स अथवा मङ्गल राखिदिएका थिए। यस ग्रहको व्यास लगभग पृथ्वीको आधा जति छ। जब पृथ्वीको व्यास 12,672 किलोमिटर छ भने मङ्गल ग्रहको व्यास 6,742 किलोमिटर रहेको छ, जुन अफ्रिकाको व्याससँग लगभग मेल खान्छ। पृथ्वीको पुरै बाहिरी सतहको बनावट यस ग्रहसँग मिल्दछ। यो ग्रह पृथ्वीबाट करिब 5 करोड 46 लाख किलोमिटर टाढा रहेको छ। बनावटको हिसाबले यो ग्रह ठुलो ठुलो राता चट्टानहरू र बालुवा मिलेर बनेको छ। यसको दुईवटा उपग्रहहरू छन्, डिमोस र फोबोस। यो ग्रह सूर्यबाट करिब 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। यसले सूर्यको पुरै परिक्रमा गर्न अथवा सूर्यको एक चक्कर हान्न 2 वर्ष झन्डै लगाउँछ, अर्थात् 687 दिन लगाउँदछ। यसको दिनको तापक्रम पृथ्वीसँग मिल्दोजुल्दो भए तापनि रातमा -225 डिग्री फेरेनहाइट अर्थात् -142 डिग्री सेल्सियससम्म झर्दछ। यसले आफ्नो वरिपरि घुम्न 24 घन्टा 37 मिनट लगाउँदछ, जबकि पृथ्वीले आफ्नो एरियामा एक पटक घुम्न 24 घन्टा मात्र लगाउँदछ। मङ्गल ग्रहको भित्री बनावटलाई हेर्दा केन्द्रीय भाग, जसलाई कोर भनिन्छ, यो आइरन, निकेल र सल्फरबाट बनेको हुन्छ, जसले ग्रहको सुरक्षित चुम्बकीय क्षेत्र निर्माण गरेर सूर्यबाट आउने सौर्य बतास लगायतका अन्य हानिकारक अन्तरिक्षीय वायुबाट बचाउँदछ। मध्य भाग, जसलाई मेन्टल पनि भनिन्छ, यो सिलिकेटबाट बनेको हुन्छ। बाहिरी भाग, जसलाई क्रस्ट भनिन्छ, यो आइरनबाट बनेको हुन्छ, जसले यस ग्रहको निश्चित आकार र रूप दिने कार्य गर्दछ। करिब 3.5 अर्ब वर्ष पहिले मङ्गल ग्रहको वातावरण पृथ्वीको जस्तै अनुकूल थियो, जहाँ समय अनुकूलका जीवहरूको अस्तित्व पनि थियो। मङ्गल ग्रहको यस सर्पजस्तो ताल र नदीका खाडलहरूले यहाँ कुनै समय पानीको अस्तित्व थियो भन्ने कुराको सङ्केत गर्दछन्। यस ग्रहमा ठुला ठुला खाडलहरू र ज्वालामुखीहरू पनि छन्। ओलम्पस मोन्स सौर्यमण्डलको सबैभन्दा ठुलो ज्वालामुखी हो। जब लार्भा बाहिर निस्कन्छ, यसको आकार सगरमाथाको उचाइको 3 गुणा हुन्छ। लगभग आजभन्दा 5 करोड वर्ष पहिला पृथ्वीबाट डाइनोसोर जस्तो विशाल जीव लोप भएको थियो। हाल यसको अस्थिपञ्जर वा अवशेष पनि पृथ्वीबाट लोप भइसकेको हुन सक्छ, तर मङ्गल ग्रहमा भएको ज्वालामुखी भने अझै सक्रिय नै छन्। यस ग्रहमा भूकम्प आदि जस्ता प्राकृतिक प्रकोपहरू हुन सक्ने वैज्ञानिकहरूको अनुमान रहेको छ। यसको रङ फिक्का रातो भएकोले यसलाई सजिलै चिन्न सकिन्छ। यो ग्रह रातो हुनुको कारण यो ग्रहमा भएको लिमोनिट तत्त्व हो।
सन् 1960मा मङ्गल ग्रहको जानकारी पाउने र जीवको अस्तित्वबारे जानकारी हासिल गर्ने उद्देश्यले स्पेस प्रोग्रामहरू राखिएको थियो, जुन वर्तमान समयमा पनि सञ्चालन आइरहेका छन् भने भविष्यमा पनि सञ्चालनमा आइरहनेछन्। सबैभन्दा पहिलो प्रोग्राम थियो भाइकिङ प्रोग्राम। त्यस्तै सन् 1971मा नासाले कृत्रिम उपग्रह अर्थात् आर्टिफिसियल सेटेलाइट छोडेको थियो, जसको नाम म्यारिनर 9 थियो। अहिलेसम्मको रेकर्ड अनुसार पृथ्वीबाट मङ्गल ग्रहमा पुग्न करिब 5 महिनादेखि लिएर 10 महिनासम्म लाग्छ अथवा 150 दिनदेखि लिएर 300 दिनसम्म लाग्छ। समय र प्रविधिको सुधार अनुसार अझै प्रविधि र टेक्नोलोजीको सुधार आएमा यस ग्रहमा पुग्न सक्ने समयलाई सुधारेर कम गर्न सकिन्छ। वर्तमान समयमा मानिसको जनसङ्ख्याहरू अत्याधिक रूपमा तीव्र रूपमा बढ्दै गइरहेको छ। विश्वमा जनसङ्ख्या कम गर्न अनेकौँ प्रयासहरू भइरहेका नै छन्, तर जनसङ्ख्या रोक्न सकिँदैन, बरु कम गर्न सकिन्छ। यदि जनसङ्ख्या रोक्ने हो भने कि त मानिसले आफ्नो अस्तित्व नै गुमाउनु पर्ने हुन्छ। जनसङ्ख्या वृद्धिका कारण भविष्यमा पृथ्वीमा मानिसको सङ्ख्या अत्याधिक हुनेछ, जहाँ पाइला टेक्ने ठाउँ पनि नभेटिनेछ। यस समस्याको समाधानका लागि वैज्ञानिकहरूले मङ्गल ग्रह मानवीय ग्रह बनाउने उद्देश्यले दिनरात अनुसन्धानहरू गर्दैछन्। मानिसहरूले आफ्नो सुरक्षित भविष्यका साथै मानवीय अस्तित्व कायम राख्ने उद्देश्यले मङ्गल ग्रह जाने बाटो पत्ता लगाइसकेका छन्। यस ग्रहमा भेटिएको अवशेष र फोसिल्सहरूको आधारमा, पानीका आधारमा अथवा यहाँ भेटिएका ठुला ठुला यस्ता बेस अर्थात् खाडीहरूको कारणले यस ग्रहमा मानवीय अस्तित्व कायम रहने केही वैज्ञानिकहरू विश्वास गर्दछन्। यहाँ तापक्रमको सन्तुलनका लागि कृत्रिम उपकरणहरू निर्माण गरिनेछ। रातो ग्रहमा अझै पनि पानीको अस्तित्व छ। ध्रुवीय क्षेत्रमा बरफका टोपीहरू पनि देखिन्छन्। कुनै कुनै स्थानहरूमा खतरनाक हतियारहरूले बनाएका जस्ता भयानक र डरलाग्दा खाडलहरू पनि छन्, जसले गर्दा त्यहाँ अन्तरिक्ष मानव अर्थात् एलियन रहन सक्ने पनि अनुमान गर्न सकिन्छ। भविष्यमा हामी वा हाम्रा सन्ततिहरू भ्रमणका लागि अथवा बसोबासका लागि पक्कै पनि मङ्गल ग्रह जानेछन्। अन्य ग्रहहरू अनुसन्धान र अस्तित्वका लागि आजको भविष्यबाट निकै टाढा छन्, तर केही ग्रहहरूले हाम्रो सुरक्षित भविष्य र अस्तित्वको आशा दिएका छन्। मङ्गल ग्रहले हाम्रो भविष्य र अस्तित्व बोकेको छ। यस ग्रहलाई लिएर थुप्रै चलचित्रहरू निर्माण भएका छन्। सन् 2018मा आएको तथ्याङ्क अनुसार सन् 2024देखि मङ्गल ग्रहमा मानवीय बस्ती सुरु गर्ने वैज्ञानिकहरूको उद्देश्य रहेको छ। यस ग्रहको अन्य थुप्रै जानकारी पाउने उद्देश्यले यस ग्रहमा कृत्रिम उपग्रहहरू थुप्रै छोडिएको छ अथवा आर्टिफिसियल सेटेलाइट्सहरू थुप्रै छोडिएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार मङ्गल ग्रहमा हालसम्म 14वटा सेटेलाइट्सहरू लन्च गरिसकिएको छ।